मानवता र मानव अधिकारको सवाल, जातीय विभेद र विभेदले निम्त्याएका अपराधका सवाल, कार्यक्रम जातका सवाल। यति बेला म छु तपाईहरूसँग सरू सुनार, कार्यक्रम जातको सवालमा। 21औं शताब्दीमा मान्छेले चन्द्रमामा बस्ती बसाउनको लागि जग्गा किनिसकेका छन्। आज पनि नेपाली समाजमा हामीले एउटा मान्छेलाई अर्को मान्छेले छुँदा सुनपानीले छर्केर चोख्याउने र एउटा मान्छेले अर्को मान्छेलाई देख्दा साइत परेन भनेर अशुभ हुन्छ भन्दै त्यो मान्छेलाई घृणा र बहिष्कार गर्ने हामी अहिले पनि यो समाजमा छौँ। आज यही समाजभित्र धेरै प्रेम गर्ने जोडीहरू जहाँ अन्तर्जातीय प्रेम गर्दा र विवाह गर्दा धेरै युवाहरू हत्या भएका छन्, धेरै दलित दिदीबहिनीहरूका जिन्दगी बर्बाद भएका छन्। समाज र परिवारबाट अपमानित र बहिष्करणमा परेका धेरै दिदीबहिनीहरू अहिले पनि सडकका पेटी र कुनै सहरका साना साना कोठामा आफ्ना बच्चाका बाबुको नाम र आफ्नो विवाह दर्ता नपाएर छटपटिरहेका छन्। र यही समाजभित्र फेरि पनि ती जोडीहरू छन् जहाँ प्रेम मात्रै होइन, त्यो प्रेमले समाजलाई परिवर्तन गरोस्, समाजलाई सकारात्मक सन्देश दियोस् र त्यो प्रेमले प्रेम गर्ने धेरै जोडीहरूलाई जातरूपी पर्खाल भत्काएर अनि आफ्नो नयाँ जिन्दगीको संसारमा रमाउनको लागि, समाजलाई चुनौती दिनको लागि पनि ती जोडीहरू आज हामीसँग यही जातको सवालमा छन्। यति मैले भन्दै गर्दा तपाईँहरूलाई खुल्दुली पक्कै पनि लाग्न सक्छ, को होला त यही फागुन 1 गते 26औं जनयुद्ध दिवसको अवसरमा नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टीका र खादा अनि आशीर्वाद दिएर उहाँहरूको जनवादी विवाह भयो। र यो विवाहले विवाह मात्रै होइन, समाजलाई एउटा परिवर्तनको लागि एउटा ढोका पनि खोलिदिएको छ। अनि प्रेम गर्ने धेरै जोडीहरू जहाँ जातकै कारणबाट ती जोडीहरू अहिले पनि समाजमा जातरूपी पर्खाल भत्काउन नसकेर उनीहरू त्यो प्रेमलाई बिछोडकै रूपमा उनीहरू छटपटिरहेका ती जोडीहरूलाई पनि अब एउटा हिम्मतको लागि पनि त्यो विवाहले एउटा सन्देश दिएको छ। अनि यही समाजमा जहाँ सुनपानीले चोख्याउने अनि आफ्नो छोरी दलित केटासँग प्रेम गरी भनेर भन्दा मान्छे लगाएर योजनाबद्ध तरिकाबाट ती दलित युवाका हत्या गराइएका धेरै घटनाहरू छन्, जहाँ हामीले उदाहरणको लागि नवराज हत्याकाण्डलाई लिन सक्छौँ, जहाँ अन्तर्जातीय प्रेम र विवाहले नवराज विक मात्रै होइन, 6 जना होनहार युवाको ज्यान गएको थियो। आज त्यसै बीचमा एउटा यही समाजमा त्यही गहिरो दलित समुदायबाट र त्यही परिवारबाट प्रतिनिधित्व गरेर पनि एउटा हिम्मत र साहस जुटाएकी चेली हुनुहुन्छ, जसले आज त्यो परिवार र समाजलाई उहाँले चुनौती दिएर अनि दलित समुदाय र त्यही समुदायबाट प्रतिनिधित्व गर्ने एउटा युवकसँग उहाँले प्रेम अनि त्यो प्रेमलाई सार्थकता बनाउनु भएको छ अनि विवाह गर्नुभएको छ फागुन 1 गते। आज हामीसँग उदाहरणीय यी जोडी छन्। आज हामीले यी जोडीलाई एकपटक तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरूले पक्कै पनि सम्मान गर्नुहुनेछ र सम्मान गर्दै यी जोडीलाई मैले स्वागत गर्न चाहन्छु।
नमस्ते।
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 यहाँहरूलाई सबैभन्दा पहिला त वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
धन्यवाद दिदी।
हजुर, आज परिचय मैले यहाँहरूबाटै सुरु गरेँ।
धन्यवाद।
बहिनीको परिचय पुरा भनिदिनुहोस् न।
म लक्ष्मी जोशी, कञ्चनपुर जिल्ला, भीमदत्त नगरपालिका, वडा नम्बर 16।
हजुर, अनि उहाँ?
नमस्ते। सर्वप्रथम त तपाईँलाई धन्यवाद दिन चाहन्छु, थाहा टिभी परिवारलाई सबैलाई। मेरो नाम वीरेन्द्र विशी हो, ठेगाना भीमदत्त नगरपालिका 5 कञ्चनपुर।
हजुर, भनेपछि कञ्चनपुर निवासी हुनुहुन्छ यहाँहरू दुवैजना, अनि एउटै जिल्ला। अनि घर चाहिँ कति टाढा छ?
हाम्रो फरक फरक दुईवटा वडा हो, नजिकै छ, 5-7 किलोमिटर होला, त्यही होला।
नजिकै। भनेपछि यहाँहरू बाल्यकालकै साथी हुनुहुन्छ कि?
बाल्यकाल त को साथी त होइन, हामी विद्यार्थी सङ्गठनमा सङ्गठित हुँदै गर्दा त्यहाँबाट हाम्रो चाहिँ साथीत्वको सम्बन्ध अगाडि बढ्दै गयो।
भनेपछि ठ्याक्कै त्यो दिनलाई सम्झना गर्दा पहिलो भेट जहाँ देखादेख भएको थियो, चिनजान भएको थियो।
त्यो भन्दाखेरि म विद्यार्थी सङ्गठनको कमिटी निर्माण गर्दै गर्दाखेरि क्याम्पसहरूमा जाँदै गर्दाखेरि उहाँ त्यो नजिकैको श्री पूर्ण उच्च माध्यमिक विद्यालयमा पढ्नुहुन्थ्यो। त्यहाँ पढ्दै गर्दाखेरि म कमिटी बनाउनु गएको थिएँ र उहाँ त्यो कमिटीमा बस्नु भएको थियो। पहिलो चाहिँ भेट हाम्रो त्यहाँ भएको हो होइन, त्यहाँबाट नै अब सुरु भयो भन्नुपर्छ।
ओहो। तपाईँ कमिटी बनाउँदै गर्दाखेरि यो तपाईँले बनाएको सदस्य
मभन्दा सिनियर लिडरहरू पनि थिए, तर त्यहीँबाट हो हामी त्यसरी।
भनेपछि त्यही जियोस् यहाँहरू एउटा पार्टी सङ्गठनको एउटा सङ्गठन निर्माणको अभियानमा जाँदाखेरि भेट भयो। लगभग कति वर्ष पहिला?
12 वर्ष भनौँ लगभग।
12 वर्ष। 12 वर्षमा यहाँहरूको भेटघाट भयो।
भेट चाहिँ
अनि त्यसपछिबाट ठ्याक्कै यहाँहरूको प्रेम चाहिँ कसरी सुरुवात भयो?
त्यसपछि 2 वर्ष त भेटघाटै भएन होला, ग्याप भयो। उहाँले कमिटी निर्माण गर्नुभयो। म त्योभन्दा पहिला नि दार्चुला जिल्ला हाम्रो पुर्ख्यौली घर, त्यहाँ बस्दै गर्दा नि म 6 कक्षाबाट कमिटेड भएको। त्यहाँ पनि एकाइ कमिटीमा कमिटेड थिएँ। 58 सालमा कमिटेड भए म विद्यार्थी कमिटीमा। अनि 60 सालमा हामी तराई झर्दा अनि 9-10 पढ्दाखेरि त्यहाँ कमिटेड भएँ। अनि फेरि जोइन गरेँ मैले एकाइमा। अनि त्यसपछि चाहिँ 2 वर्ष ठ्याक्कै ग्याप भयो, 2 वर्षभन्दा पनि 2.5 वर्ष नै होला होइन। अनि म उतिखेर 10 कक्षा पढ्दै थिएँ सायद। त्यसपछि 81 हाम्रो ब्याचलर पढ्दा भेट भयो कि फेरि। अनि त्यो बिचमा धेरै म प्रोग्रामहरूमा नि गइनँ, अब बच्चै पनि भएँ सानोतिनो, त्यति खासै भएन। अनि ब्याचलर पढ्दै गर्दा फेरि 67 सालमा भेटघाट भयो। त्यसपछि अब ठ्याक्कै यही दिनबाट प्रेम सुरु भयो भन्ने कुरा त भन्न त्यो गाह्रो गाह्रै होला होइन। अब कसरी त्यो काम गर्दै गर्दा सँगसँगै एउटै पार्टी कमिटीमा दिनहुँ जसो भेटघाट भइराख्ने, अब कुराकानी भइराख्ने, अनि व्यवहारहरू एकअर्काको मन परिराख्ने, सबै कुराहरू भएर पछि पछि मात्रै थाहा भयो कि त्यस्तो 4-5 वर्ष पछि मात्रै यो साँच्चीकै त्यस्तो भएर रहेछ भन्ने चाहिँ त्यो फिलिङ भयो।
हजुर, साँच्चीकै।
तर ठ्याक्कै यो दिन भयो भन्ने मैले चाहिँ थाहा पाइनँ है, उहाँले थाहा पाउनु।
भनेपछि तपाईँहरू
मुख्य कुरा त्यहाँ के थियो भने जब हामी पढ्दै गर्दाखेरि एउटा चाहिँ चेतनाको कुरा गरौँ नि त, समाजमा विभेद नै थियो होइन।
हजुर। हजुर।
अब मेरो त सोचाइ के थियो भने यो समाजमा जो विभेद छ होइन, यो खाडललाई चाहिँ पुर्नुपर्छ, जाति विभेदको सवाल होइन।
एकदम।
फेरि हामी मुख्य गरेर कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीमा लाग्दै गर्दाखेरि हामीले त्यो चेतना ग्रहण गरिसकेपछि होइन, त्यसको लागि अब यो स्तरले पनि नयाँ जिन्दगी सुरु गर्नुपर्छ भन्ने सोचाइ र विचार थियो नै होइन।
हजुर।
त्यो विचार नै हाम्रो मिल्यो त्यहाँ। त्यो मिलिसकेपछि नै अब पछि 67 साल वरिपरि हाम्रो अब म पनि त्यही सङ्गठनमा, उहाँ पनि त्यही सङ्गठनमा हुँदाखेरि अब विचारको मेल भइसकेपछि फेरि प्रेम सम्बन्ध अगाडि बढ्दै गयो र अब पछिल्लो चरण अब अस्ति मात्रै जनयुद्ध दिवसको अवसरमा मुख्य गरेर महान 10 वर्षीय जनयुद्ध र कम्युनिस्ट आन्दोलनको जो आदर्श थियो त्यही अनुसार नै हामीले जनवादी बिहे गर्नुपर्छ र समाज परिवर्तनमा एउटा रोल मोडल बन्नुपर्छ भन्ने सोचाइका साथ हामीले त्यो बिहे गऱ्यौँ।
हजुर।
त्यसरी नै अगाडि बढ्यौँ गर्दै गर्छ।
हजुर। जस्तो यहाँको जुन विवाह, जनवादी विवाह भयो होइन, एउटा पार्टीको अध्यक्षले जुन यहाँहरूलाई जुन पुष्पगुच्छाले स्वागत गरेर, जस्तो यो जनवादी विवाहले एउटा त अहिले पनि तराईतिर हेर्दाखेरि धेरै यो दाइजोको निहुमा र दाइजो दिन नसक्दा धेरै छोरी चेलीलाई जिउँदै जलाइएका घटनाहरू पनि छन्। र यो विवाहले एउटा त यो दाइजो प्रथालाई पनि एकदमै यो नयाँ सन्देश दिएको छ दुई परिवारबीच। र अर्को कुरा जस्तो उहाँले भन्नुभयो जुन अहिले पनि समाजमा जातीय विभेद र चाहिँ त्यो विभेदमा मात्रै सीमित नभइकन पछिल्लो समयमा धेरै आपराधिक गतिविधिहरू र धेरै हत्याहरू समेत भएको छ। र जुन अहिले पनि गैर दलित एउटा उपल्लो जाति भनिन्छ हामीले, त्यो समुदायसँग अहिले पनि एक खालको लडाइँ, बहस र त्यही समाजलाई परिवर्तन गर्नुपर्छ भनेर अहिले पनि दलित समुदाय आन्दोलित छन् र राजनीतिक रूपमा होस् या सामाजिक रूपमा त्यो अहिले पनि एक खालको आन्दोलन जारी छ। अनि जनचेतना फैलाइरहेको अवस्थामा तपाईँ जुन समुदायबाट प्रतिनिधित्व गर्नुभयो र जुन परिवारमा जन्मिनुभयो र आज तपाईँले विवाह गर्नुभयो, यो कतिको सहज थियो र यसलाई कसरी सहज बनाउनु भयो?
अब नेपाली समाजमा व्याप्त जो जाति विभेद छ त्यो सजिलो त पक्कै पनि छैन। त्यो हामी सबैले बुझेको कुरा हो, त्यो त सजिलो कुनै हालतमा सजिलो छैन, तर त्यो सहज र व्यवहारिक चाहिँ हुँदो रहेछ हामीले अठोट गऱ्यौँ भने भन्ने चाहिँ मलाई लाग्यो होइन।
एकदम। हजुर।
मैले जन्मेको घरमा हेर्दाखेरि अवश्य अझै पनि छोइछिटो हाल्ने, हामीले दलित भन्ने बित्तिकै त्यो दिमागमा घृणा बसिहाल्ने या ऊप्रतिको दृष्टिकोण त्यो एकदमै फरक के, त्यो मैले म अब महसुस गर्छु होइन।
हजुर।
मैले ब्राह्मणको परिवारमा जन्मे पनि त्यो दलितको मनमा चाहिँ कुन पीडा भयो होला भन्ने कुरा मैले मजाले महसुस गर्न पाएको छु होइन। अब त्यो विभेद मैले सुरुदेखि नै म जन्मिने बेलाबाटै हाम्रो ठ्याक्कै म उता हाम्रो दार्चुला बस्दाखेरि एक्लै घर हाम्रो, अनि एकजना त्यही दलित परिवारको घर, अनि हामी सँगसँगै खेल्यौँ, सँगसँगै हुर्क्यौँ, सँगसँगै सबै कुरा, म त्यहीँ जाने त्यहीँ खाने, त्यो हिसाबले मैले त्यो उनीहरूको त्यो भित्रको त्यो कुराहरू बुझ्न पाएँ कि जस्तो लाग्यो कि मलाई। त्यो हेर्दाखेरि मेरो खाने इच्छाको कुरा र उनीहरूको खाने इच्छा एउटै हुँदो रहेछ।
हजुर।
उनीहरूलाई पनि चोट लाग्यो भन्दा दुख्ने होइन, सँगै खेल्दाखेरि मलाई चोट लाग्दा पनि त्यति दुख्यो, उसलाई चोट लाग्दा पनि त्यति दुख्यो। मैले त्यो चिजबाट के बुझेँ भने हामी समान रहेछौँ होइन। त्यो बच्चैदेखि त्यो चाहिँ मेरो दिमागमा चाहिँ पस्यो होइन।
हजुर।
तर फेरि घर आउँदाखेरि मम्मीले छोइछिटो गर्ने कि, अनि उता खेलेर आयो लो भनेर, अनि त्यो हुँदाखेरि आखिर के रहेछ त, किन रहेछ त भन्दाखेरि केही नरहेछ आखिर होइन। लेख्यौँ पढ्यौँ सबै कुरा, अहिलेसम्म मैले जति अध्ययन गर्न सकेँ, जहाँ कुरा सुन्न सकेँ, जे गर्न सकेँ, त्यो चाहिँ मैले कतै देखिनँ कि। अनि त्यो कुरालाई मैले चाहिँ समाजमा ल्याउनुपर्छ बाहिर होइन। त्यो आखिरमा दलितको कोखबाट जन्मिने र ब्राह्मणको कोखबाट जन्मिने प्रक्रिया एउटै हो। जन्मिने बराबर हिसाबमा जन्मिन्छ, 9 महिनामै जन्मिने हो, दलितको कोखबाटै 9 महिनामै जन्मिने हो। तर त्यो आखिर आइसकेपछि चाहिँ विभेद किन हुँदो रहेछ भन्दाखेरि मानसिकता रहेछ, त्यो मान्छेको मानसिकता बाहेक केही नरहेछ भन्ने मैले चाहिँ त्यो फिलिङ गरेँ कि। भनेपछि यो चिजलाई हामीले सिक्ने मात्रै होइन, यो सिकेर व्यवहारमा पनि लागू गर्नुपर्छ। कम्तीमा हामीले मैले गरेँ, म पछि 100 जनामा एकजनाले मात्रै गर्ने हो या 1000 जनामा एकजनाले मात्रै पनि यो खालको काम गर्ने भने धेरै लाग्दैन। 5-7 वर्ष 8-10 वर्षमा यो कुरा चाहिँ एकदमै सहज हुनसक्छ जस्तो मैले महसुस गरेँ होइन। त्यही भएर मैले चाहिँ सुरुदेखि नै कसरी चाहिँ जाति विभेदको अन्त्य गर्न सकिन्छ त्यो कुरामा मेरो सधैँभरि त्यही ध्यान हुने कि। अब विभेद त सबै खालको विभेदहरूमा पीडा हुन्छ होइन, लैङ्गिक विभेद पनि त्यत्तिकै पीडादायक हुन्छ, तर सबभन्दा बढी मैले महसुस गरेको भने जातीय विभेद नै हो जस्तो मैले महसुस गरेँ।
एकदम। तपाईँको गाउँमा अहिले पनि त्यो एउटा जातीय विभेद या चाहिँ त्यो दलित समुदायहरूलाई गर्ने छोइछिटोहरू अहिले पनि छ?
100% मजाले मजाले छ, मजाले छ, एकदमै मजाले मजाले।
अहिले पनि मजाले छ। हजुर, भनेपछि तपाईँ खेलेर आउँदा पनि घरमा तपाईँले चोखाउनुहुन्थ्यो परिवारले?
आमाले चोखाउनुहुन्थ्यो, बाबाले चाहिँ त्यो मान्नुहुन्थेन। मैले सायद मेरो बाबाको प्रेरणा होला होइन, म यहाँसम्म पुग्नु भनेको त्यो चाहिँ त्यो शिक्षा पनि हुनसक्छ जस्तो लाग्यो।
हजुर।
बाबाले चाहिँ त्यो छोइछिटो अहिलेसम्म नि मैले हालेको देखेको छैन होइन, आमाले चाहिँ हाल्नुहुन्थ्यो होइन,
हजुर। ए, दलितहरूसँग खेलेर आयो छोइयो भनेर त्यो सुनपानी हाल्ने।
छोयो भनेर हाल्ने मजाले अहिलेसम्म नि त्यो छ, एकदमै एकदमै छ, एकदम।
हजुर। अहिलेसम्म पनि त्यो समाजमा छ है। त्यही समाज अनि त्यही परिवारबाट फेरि तपाईँ यही दलित समुदायको एकजना युवकलाई जीवनसाथी चुन्नुभयो, अनि त्यो परिवारबाट सहमति या चाहिँ समाजले अब फेरि यो स्वीकार्ने कस्तो छ त?
अब त्यही गाह्रो के कुराकानी चाहिँ होइन। अब आमा बुवालाई चाहिँ मैले यो कुराहरू पटक पटक म अहिले एक कुरा भन्न चाहन्छु होइन, धेरै कुरा होइन, मैले दिनमा कम्तीमा 3-4 चोटि विभेदका कुरा मम्मीलाई सधैँ सुनाइरहेको थिएँ कि सधैँभरि मम्मी यो होइन यो हो। हिजो म माओवादी आन्दोलनमा जोडिँदाखेरि पनि मम्मीहरूलाई के लाग्थ्यो भन्दा माओवादी भनेको त मान्छे मार्ने पार्टी हो या त्यसले त सबै एउटै हौँ भन्छ, त्यसले चाहिँ यस्तो गर्छ त्यस्तो गर्छ, ती खालको कुराहरू गर्नुहुन्थ्यो। तर मैले माओवादी मम्मी माओवादीले यो गर्यो, यहाँनिर यो गर्यो, यहाँनिर यो गर्यो, सबै ठिक छ भन्ने अन्तिममा अनि मम्मी जातीय विभेद पनि त मान्नु हुँदैन नि, त्यो कुरा पनि त गलत हो, त्यसले त्यही कुरा उठाएको त्यो केही चाहिँ धेरै फरक कुरा होइन भन्दाखेरि मम्मीले होइन त्यो चाहिँ ठिक गरेन भन्ने कि त्यो मतलब हाम्रो दिमागमा यति ठुलो भूत बसिसकेको रहेछ जातीय कुरालाई लिएर, त्यो चाहिँ त्यो गर्नै नसकिने कि त्यो निकाल्नै नसकिने।
हजुर, त्यो निकाल्नै नसकिने।
मैले दिनको 2-3 चोटि त्यो जातीय कुराहरू गरेर मम्मीको दिमाग के सुध्रिन्छ कि के मतलब बस्छ कि भनेको हुँदै हुँदैन रे।
हजुर।
अनि मम्मी हामीले आफूबाट सुरुवात गर्नुपर्छ होइन, बरु त्यो ठिक छ नमानौँला, जाति विभेद नगरौँला, तर आफूबाट चाहिँ सुरु गर्नु हुँदैन मम्मी भन्ने त्यो मतलब मम्मीको चाहिँ त्यो विचार होइन।
हजुर, भनेपछि अब मम्मीलाई सम्झाउँदै आउनुभयो होइन आज तपाईँले?
अहिलेसम्म नि त्यो अब त्यो कुराहरू मैले पूर्ण रूपमा सम्झाउन सकिनँ होइन, तर अहिले मलाई लाग्छ जो मैले फागुन 1 गते बिहे गरेँ, आज 4 दिन भयो, तर अहिलेसम्म मलाई लागिरहेछ मम्मी बाबाले चाहिँ यो कुरा बुझ्नु भएको छ।
हजुर। हजुर, अब बुझ्नुहुन्छ।
यदि समाजमा त त्यही छ, मैले त्यो कुरा सेयर गर्नुपर्छ। ल पढायो लेखायो जागिरी भयो छोरी, यो भयो त्यो भयो, अहिले चाहिँ यस्तोसँग बिहा गरेर गयो भन्ने खालको कुराहरू त त्यो आइरहेछ होइन।
एकदमै।
तर मम्मी बाबाहरूले चाहिँ यो कुरा बुझ्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। मैले त्यही घरमा जान नपाए पनि आमा बाउलाई म भेट्न पाउँछु भन्ने मैले भित्रै आत्मादेखि चाहिँ विश्वास चाहिँ गरेको छु। फेरि
भनेपछि यो विवाहमा मम्मी बाबा आउनु भएन?
आउनु भएको छैन, मम्मी बाबा चाहिँ आउनु भएन।
जानकारी नै गराउनु भएन कि
जानकारी थियो,
थियो, आउनु भएन? हजुर। अनि यो स्वीकार नै नसकेर नआउनु भएको हो कि हुन सक्छ?
त्यही हुनसक्छ, अब त्यही हुनसक्छ होइन, नभए त आफ्नो छोरीको बिहे, फेरि म घरको जेठो छोरी हो होइन, आफ्नो छोरीको बिहे गरेर पठाइदिने इच्छा सबै आमा बुवाको हुन्छ होला नि त, आउनुहुन्थ्यो होला,
हजुर। हजुर। हजुर, बुवा आमाका धेरै सपनाहरू हुन्छन् होइन?
हुन्छ।
एउटा आफ्नो सन्तानलाई जन्म दिइसकेपछि हुर्काएर आज 30 वर्षको बनाउनु भयो होइन, आमा बुवाका धेरै सपनाहरू पनि त थिए होला होइन? आज कस्तो लाग्छ यहाँलाई? किनकि तपाईँले यो प्रेम मात्रै नभइकन यो प्रेमले समाजलाई एउटा परिवर्तनको लागि तपाईँले एउटा हिम्मत र साहस पनि गर्नुभएको छ। अनि तर यही साहस गर्दै गर्दा कतै आमा बुवाको मन दुखाएँ अनि आज मेरो बुवा आमाको सपना पनि टुक्र्याएँ भन्ने जस्तो चाहिँ लागेको छैन?
होइन, अब कता कता त्यो एक मनबाट चाहिँ त्यो नलाग्ने कुरा पनि होइन, त्यो लाग्न स्वाभाविक पनि हो होइन।
हजुर।
तर मलाई के लागिरहेछ भने मैले जे गरेँ त्यो मैले गल्ती गरिनँ, जे गरेँ मैले गल्तीभन्दा सही नै बढी गरेँ।
स्योर।
त्यही भएर मेरो आमा बुवाले पनि बुझ्नुहुन्छ कि पढाइ लेखाइ गरेको छोरीले आखिर समाजको लागि केही न केही गर्न सक्दो रहेछ र सबै आमा बुवाहरूले छोरीहरूलाई पढाउनुपर्छ भन्ने शिक्षा यसबाट सिक्नुहुन्छ जस्तो मैले चाहिँ महसुस गरेको छु होइन। मम्मी बाबा आउन नसके पनि हाम्रो सैद्धान्तिक बाबा चाहिँ हामीसँग हुनुहुन्थ्यो। सैद्धान्तिक बुवाले हामीलाई चाहिँ आशीर्वाद दिनुभएको छ, फुलमालाले स्वागत गर्नुभएको छ, बधाई दिनुभएको छ, आँट गर्नुभएको छ, यस्तो चाहिँ तपाईँहरू जस्तो युवा हामीलाई चाहिन्छ भनेर भनेर जानुभएको छ।
एकदमै। हजुर।
त्यसको लागि चाहिँ मैले उहाँलाई सल्युट पनि गर्छु र मेरो बाबालाई पनि सल्युट गर्न चाहन्छु।
अब आशा गरौँ आमा बुवाले बुझेर अनि छोरी ज्वाइँलाई फेरि आशीर्वाद अनि स्वागतको लागि पनि बोलाउनुहुन्छ छिटै, आशा गरौँ।
म आशा गरिरहेको छु मैले।
हजुर। अनि यता वीरेन्द्रजीतिर जान चाहेँ म। अहिले पनि अन्तर्जातीय प्रेम र विवाह यो समाजमा अहिले पनि धेरै घटनाहरूले के देखाउँछ भने त्यो परिवार र समाजले अहिले पनि सजिलै रूपमा स्वीकार गरेको छैन। धेरै घटनाहरू हामीसँग अहिले पनि छन् र तपाईँलाई यो विवाह अनि यो प्रेम अनि कहीँ कतै यस्ता नवराज हत्याकाण्ड जस्ता डरलाग्दा घटना, अजित मिजार जहाँ अन्तर्जातीय ब्राह्मण थरकै एकजना युवतीलाई विवाह गर्दा झुन्ड्याएर मारियो, जसको लास 5 वर्षदेखि टिचिङ अस्पतालमा छ, यस्ता भयानक खालका घटनाहरू र ती दृश्यहरू यहाँका आँखामा पनि थिए। यो यहाँसम्म आउँदाखेरि यहाँलाई जस्तो अलिकता डर या चाहिँ भोलि फेरि त्यही घटनाहरू दोहोरिने हुन् कि या चाहिँ मैले फेस गर्न सक्छु या चाहिँ मलाई साथ हुन्छ, तपाईँलाई अलिकता पनि यो प्रेम सम्बन्ध र यहाँसम्म आउँदाखेरि कसरी चाहिँ लिनुभयो?
अब यसमा मुख्य कुरा के हो भने हामीले प्रेम सम्बन्ध सुरुवात गर्दाखेरि नै मैले एउटा चाहिँ प्रतिबद्धता टाइपको उहाँलाई के भन्छन् हामीले पत्र पठाएको थिएँ। त्यसमा मैले लेखेको थिएँ, हामीलाई यो संसारमा जन्म जुन समुदाय जुन परिवार जसको कोखबाट जन्मे पनि हामीले संसार देख्यौँ, यो दुनियाँ भनेको हाम्रा लागि पाठशाला हो। यो संसारमा जन्मिसकेपछि केही न केही चिज मानवताको पुष्टि गर्नुको लागि कार्य गर्नुपर्छ भनेर त्यसका लागि हाम्रो सहकार्य, हाम्रो प्रेम आवश्यक छ भनेर मैले पत्र लेखेको थिएँ। उहाँले त्यो कुरा ग्रहण पनि गर्नुभएको थियो। त त्यसो गर्दै गर्दाखेरि अनि नेपाली समाज त त्यो तपाईँले भने जस्तै त्यो व्याप्त नै छ, अहिले पनि छ, थियो पनि। त मलाई के लाग्यो भने हामीले जसरी पनि सफल हुनुपर्छ। चुनौती छन् तर चुनौतीको सामना गर्नुपर्छ। फेरि हामी विद्यार्थी पोलिटिक्स गर्दै गर्दाखेरि, कम्युनिस्ट आन्दोलनमा जोड्दै गर्दाखेरि, मुख्य गरेर सबै खालका विभेदका विरुद्ध लड्दै गर्दाखेरि हामीले सफल हुनुपर्छ र हाम्रो जिन्दगीका तिनवटा चरणमध्ये आफूले थाहा पाउने र आफ्नो विचारलाई लागू गर्ने चरण भनेको विवाहको चरण हो। जस्तै मान्छे बच्चा जन्मिन्छ, सुरुको चरण भनेको जन्मिन्छ, तर ऊ आफूलाई थाहा भएर चाहिँ जन्मेको हुँदैनन्, होइन। दोस्रो चरण मुख्य चरण भनेको विवाह हो, होइन। एउटा युवा अवस्थामा आइसकेपछि गर्छन्। त विवाह चाहिँ गर्दाखेरि सबै कुरा थाहा हुन्छ र अर्काको बाध्यात्मक तरिकाले चाहिँ बिहे गर्नु हुँदैन। हामीले देखेका छौँ संस्कारका दृष्टिकोणमा पुरानो संस्कार संस्कृतिलाई अँगालेर हामी अर्काले के भन्छ, यो समाजले के भन्छ भनेर हामी त्यस्तो खालको के भन्छन् अर्काको डरले बाध्यताले त्यो चिज स्वीकार गरेको जस्तो देखिन्थ्यो। मलाई के लाग्थ्यो भने होइन, सही जे हो त्यही गर्नुपर्छ र यो मानव समाजलाई हिजोको व्यवहार आजको कल्चर हो, आजको व्यवहार, आजको जो हामीले व्यवहारिक जिन्दगी सुरु गरेका छौँ यो भोलिको लागि संस्कार हुँदछ भनेर त्यो चरणमध्येको यो बिचको चरण जिन्दगीको यसलाई यसरी पुष्टि गर्नुपर्छ भन्ने थियो र म विश्वस्त नै थिएँ।
एकदमै।
मैले कहिले चाहिँ यसरी यो हुनसक्छ भन्ने फेरि मैले देखिराखेको थिएँ, त्यसलाई अब कसरी चाहिँ त्यसबाट हामीले विजय हासिल गर्नुपर्छ भन्ने त लागेकै हुन्थ्यो, होइन।
हजुर।
त अन्तिम चरण जो मृत्युको चरण छ, मृत्युको चरणमा पनि मान्छेलाई कसरी अब मरिसकेपछि या मर्दाखेरि धेरै कुराहरू आफूले सोचेर चाहिँ त्यो चाहिँ मलाई लाग्छ गर्न उसले सोच्न सक्दैन। त त्यसो भए हुनाले यो चरण नै मुख्य चरण हो कि विवाहको चरण।
एकदमै।
त मानव समाज अनि फेरि त्यसमा पनि नेपाली समाज जो छ यसलाई हामीले नयाँ खालको जो परिवर्तनका लागि विभेद खालको जो छ त्यसलाई हटाउनुको लागि आफ्नो विचारलाई लागू गर्ने गरेर यो जिन्दगीलाई सार्थक तुल्याउनुको लागि यो हामीले सुरुवात गऱ्यौँ। वैवाहिक जिन्दगी सामान्य रूपमा जो व्यवहारिक रूपमा एउटा के भन्छन् नि, अहिले पनि विवाह गर्दाखेरि दाइजो प्रथाका कुराहरू छन्, होइन।
हजुर। एकदमै।
अनि दाइजो बढी दिनु पर्यो भन्ने राखेका छन्, थुप्रै अब आर्थिक दृष्टिकोणले खर्चका कुरा छन्, वाहियात खर्च गरेका छन्।
एकदमै।
हाम्रो के छ भने मानवता र मानव अधिकारको लागि जो यो जातको सवाल तपाईँको टिभी थाहा टिभीले पनि अब सुरुवात गर्नुभएको छ, हामीलाई पनि के लाग्यो भन्ने लाग्छ भने मानवता र मानव अधिकारको लागि बिहेमा जस्तै दसौँ लाख रुपियाँ खर्च गरेर बिहे गर्नुभन्दा थुप्रै खालका समस्या भएका मानव जीवनका समस्याहरू छन्, त्यो त्यहाँ चाहिँ हामीले लगानी गर्नुपर्छ सकिन्छ भने, होइन। अनि अब तडक भडक अनि के भन्छन् नि अलिक उत्ताउलो खालको यो गरेर चाहिँ ठिक हुँदैन, एउटा आदर्श बन्नुपर्छ सामान्य तरिकाले। मुख्य गरेर हामीले हिन्दू कल्चरको कुरा पनि गर्ने हो भने जो वैवाहिक यो विधिको कुरा छ, सिस्टमको कुरा छ, यसले त के भने मान्छेलाई मान्छे नै नबनाएको कल्चरको रूपमा मैले लिने गर्छु।
एकदमै। हजुर।
त्यसैले अहिले यो हिन्दू संस्कार अन्तर्गत त हाम्रो बिहे सम्भवै थिएन, हुने पनि थिएन।
हजुर।
तर हामीले जनवादी तरिकाले जो हाम्रो कम्युनिस्ट प्रिन्सिपल विधिअनुसार होइन एउटा मानवता सहित हो, जसरी यो संसार यो दुनियाँमा दुईवटा मात्रै जात हुन्छन्, महिला र पुरुष। नेपाली समाजमा त जति बेलादेखि जात व्यवस्था सुरु भयो त्यसले नै यी चाहिँ के भन्छन् यो समस्या पैदा गराएको। जात व्यवस्था आफ्नो व्यवस्था टिकाउनको लागि जसले यो कल्चरको विकास गर्यो त्यसले नै त्यहाँबाट के भन्छन् सुरुवात गर्यो। हामी त्यस जात व्यवस्थाकै विरुद्धमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, नयाँ खालको चाहिँ के भन्छन् व्यवस्था अनुकूलको व्यवहार गर्नुपर्छ भन्ने सोचाइका साथ हामीले यो कदम चाल्यौँ।
हजुर। नवराज हत्याकाण्ड अहिले पनि सर्वोच्च अदालतमा न्यायको लागि आमा बुवाहरू काठमाडौँसम्म अस्ति भर्खर आउनुभयो। अन्तर्जातीय प्रेम र विवाह गर्न खोज्दै गर्दा यही समुदायको युवाको हत्या भयो। आज त्यही समुदायको युवाले फेरि अन्तर्जातीय प्रेम अनि विवाह गर्नुभयो। आज नवराजहरूलाई सम्झेर, अजित मिजारलाई सम्झेर अन्तर्जातीय छोराले विवाह गर्दा दैलेखमा सेते दमाई बाउले ज्यान गुमाउनु परेका अनि ती बुवाहरूलाई सम्झेर यो विवाहलाई तपाईँले कसरी लिनुहुन्छ?
वास्तवमा त्यो एकदम पीडादायी घटना हुन्। ती कुप्रथा नै हुन्, अमानवीय घटना हुन्, जो कि नेपाली समाजले जो हामी नयाँ 21औँ शताब्दीको सुसंस्कृत रूपमा चाहिँ भएको समाज निर्माण गर्ने भनेर हामी सोच्छौँ, सोचिरहेका छौँ। तर ती घटनाले गर्दाखेरि नेपालमा यस्तो खालको जर्जरपूर्ण चाहिँ अहिले पनि संस्कार रहेछ होइन। यस्ता खालका पनि के भन्छन् घटनाहरू भए भन्ने छ। यसले हाम्रो समुदायलाई नै एक किसिमले दुखी बनायो, दुखी तुल्यायो। मलाई के लाग्थ्यो भने ती चाहिँ अमानवीय घटना हुन्, ती कायरतापूर्ण घटना हुन् जसले मानवतालाई नै स्वीकार्न सक्दैन। तिनले अन्तिममा स्वीकार्ने भने त त्यस्तै त्यस्तै गलत रवैया हुन् र त्यसका विरुद्ध जो हामीले कदम चालेका छौँ, मलाई लाग्छ एउटा आशा चाहिँ ती आमा बुवालाई पनि म भन्न चाहन्छु, हामी ती नवराज विक, ती मिजारको सपनालाई पनि साकार पार्ने र उहाँहरूले जो त्यो खालको चाहिँ जर्जरपूर्ण अवस्थाबाट आफ्नो ज्यानलाई म त भन्छु आहुति गर्नुभयो त मानवताका लागि, यो जात व्यवस्था अन्त्यको लागि अनि जति पनि यो समाजका लागि केही गर्छु भन्ने मानवताका लागि जो प्रेम गर्ने जोडीहरू छन्, त्यो सोच विचारका भएका छन्, तिनलाई चाहिँ सुन्दर रूपमा चाहिँ हामीले यसरी चाहिँ गर्नुपर्छ र भन्ने खालको म्यासेज हामीले दिएका छौँ।
हजुर, एकदमै एकदमै
अझ पनि हामी दुइटै के भन्छौँ भने हामी प्रतिबद्ध छौँ असमानताका लागि, विभेदका लागि, मानवता विरोधी कुनै जुनसुकै खालका गतिविधिका विरुद्ध हाम्रो जीवन समर्पण रहनेछ।
एकदमै
हामीले त्यो प्रतिबद्धता गरेका छौँ र यही अनुरूप नै म ती आमा बुवालाई पनि म हार्दिकतापूर्वक सम्झिन चाहन्छु।
एकदमै। म लक्ष्मीजीतिर आउन चाहेँ। प्रेम त त्यो मान्छेमा मात्रै नभइकन जीवजन्तुमा पनि हुन्छ हैन। प्रेमको परिभाषा मान्छेको आफ्नै हुन सक्छ, तर यो प्रेम मात्रै एउटा व्यक्तिगत र पारिवारिक दुईजनाको सुख र त्यो खुसी प्राप्तिको प्रेम हो या यो प्रेम र यो विवाहलाई तपाईँले कसरी परिभाषा गर्नुहुन्छ?
अब हजुरले भने जस्तै प्रेमको त आफ्नो आफ्नै परिभाषा छ होइन। प्रेम प्राप्ति मात्रै हो पनि भन्ला कसैले होइन। अनि प्रेम मेरो परिभाषामा चाहिँ र मेरो जीवनमा प्रेम कसरी लागू भयो भन्ने तरिकाले मैले परिभाषित गर्नुपर्ने हुन्छ होइन। हामीले प्रेम गर्छौँ भनेर पनि प्रेम गरेको होइन जस्तै लाग्छ मलाई चाहिँ होइन।
एकदम हजुर।
हामी एउटै विचारधारा बोकेर सँगसँगै काम गर्दै गर्दा त्यो मैले भनिहालेँ कुन दिन कहाँबाट प्रेम बस्यो थाहा भएन, तर मैले त्यो सङ्गठनभरि अब मलाई किन लाग्यो त्यस्तो प्रेम भएरै त्यस्तो लाग्यो या किन लाग्यो होइन, तर त्यो सङ्गठनभरिमा त्यो ब्याचको या त्योभन्दा सिनियर जुनियर साथीहरू कमरेडहरू जति हुनुहुन्थ्यो उहाँहरूमध्ये सबभन्दा बेस्ट चाहिँ उहाँ लाग्यो कि मलाई चाहिँ होइन।
हजुर।
त्यो किन भन्दाखेरि बाहिर काम गर्दै गरेर हिँड्ने होइन, अरू साथीहरूले अन्य चिज खायो भने उहाँ चाहिँ जुस खाएर निस्किने कि बाहिर। अनि अरूले अब अन्य थुप्रै हुन्छन् नि त अन्य व्यवहारहरू गर्दा उहाँको चाहिँ एकदमै डिफ्रेन्ट त्यस्तो खालको होइन।
हजुर।
फेरि सधैँ अभिप्रेरित गर्ने, अभिप्रेरणा दिने होइन, प्रेरित नै गरिराख्ने सधैँ, यो गर्ने त्यो गर्ने, यहाँ यो नगर्ने त्यहाँ, एउटा अभिभावकको रूपमा उहाँले मलाई सधैँ त्यो गोरेटोमा हिँडाउनु भयो होइन। त्यो सँगसँगै मैले त्यो प्रेमलाई एउटा प्रेम प्राप्ति मात्रै नभइकन एउटा समाज सुधारको लागि पनि त्यो प्रेमलाई प्रयोग गरे जस्तो मलाई चाहिँ लाग्छ। मेरो लागि त्यो एउटा समाज सुधारको लागि र एउटा जातीय विभेदलाई अन्त्य गर्नको निम्ति हाम्रो एउटा रमाइलो एउटा उदाहरणीय कदमका रूपमा मैले हाम्रो प्रेमलाई बुझेको छु।
स्योर। एकदमै।
र यो प्रेमले समुदाय समुदाय बिच या मतलब केटा र केटी बिच हुने प्रेमलाई चाहिँ यो उचाइमा पुर्याउन सबैले चाहिँ सफल हुनुहोला भन्ने चाहिँ मैले यसबाट प्रेम गर्ने जोडीले पनि उदाहरण पाउनुहुनेछ भन्ने लाग्छ।
हजुर लक्ष्मीजी, अहिले पनि धेरै जोडीहरू छन् यो समाजमा जो बाहिर आउनै सकेको छैनन्, जहाँ एउटा दलित समुदायको युवकसँग प्रेम गरेका उपल्लो समुदायका धेरै युवतीहरू छन् जुन प्रेम न आमा बुवालाई भन्न सक्छन्, न समाजले स्वीकार गर्छ, न आमा बुवालाई परिवारलाई भनिसकेपछि पनि न त त्यो परिवारले स्वीकार गर्छ। आज त्यो प्रेम न उनीहरूले पाउन सक्छन् न गुमाएर बाँच्न सक्छन्। आज यो समाजको जुन एउटा जातरूपी ठुलो पर्खाल लगाइएको छ, त्यो पर्खाल मात्रै नभइकन त्यहाँ धेरै काँडाहरू पनि बिछ्याइएको छ, जुन उनीहरूले त्यो काँडा पन्छ्याउन र पर्खाल भत्काउनै सकेका छैनन्। आज त्यो पर्खाल र काँडा यहाँले एकैचोटि भत्काइदिनु भयो। आज त्यो परिवार, समाज सबैलाई यहाँले एउटा चुनौती पनि दिनुभयो र उहाँ तपाईँ आफैलाई पनि यो एउटा च्यालेन्ज पनि थियो। र आज त्यस्तो धेरै तपाईँकै समुदायका धेरै युवतीहरू छन् जुन प्रेम उनीहरू आज गुम्सिएर बसेका छन्, उनीहरूले पाउनै सकेका छैनन्, यो समाजमा उनीहरू फेस गर्नै सक्दैनन्। ती प्रेम गर्ने ती युवतीहरू, ती दिदीबहिनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ त्यो पर्खाल भत्काउनको लागि? जुन तपाईँमा एउटा साहस आयो नि, जुन एउटा हिम्मत आयो, त्यो हिम्मत चाहिँ के थियो अनि त्यो कसरी चाहिँ उहाँहरूलाई आज यही कार्यक्रम मार्फत भनिदिनुहोस् न, जहाँ आज यस्तै जोडीहरू धेरै छन्। आज फेरि हामीले आज तपाईँहरूको यो अन्तर्वार्ता होइन, तपाईँहरूको यो एउटा त्यो प्रेरणादायी तपाईँहरूको यो आफ्नो कुराहरू र जीवनको जुन एउटा सङ्घर्षमा यहाँहरूले आज दुईजना एउटा नयाँ जीवन सुरुवात गर्नुभएको छ, त्यसले उहाँहरूलाई यो लागोस् कि ओहो यो पर्खाल भत्काउनै पर्छ, उहाँहरूले यसरी भत्काउनु भयो अब हामी पनि भत्काउँछौँ भनेर उहाँहरूले भत्काउन सक्ने र ती जोडी फेरि यही जातको स्वभावमा फेरि आउन सक्ने ती जोडीहरूलाई हामीले कसरी वातावरण गराउन सकिन्छ? तपाईँभित्रको यो साहस होइन, यो त सामान्य साहस होइन। आज विवाह गर्नुभयो, त्यही माथि तपाईँहरू फेरि खुलेलाम मिडियामा आउनु भएको छ, हजुरको आमा बुवा परिवारले हेर्नुहुन्छ त समाजले हेर्नुहुन्छ होइन, यो त फेरि तपाईँले फेरि अर्को पनि च्यालेन्ज गरिदिइराख्नु भएको छ। विवाह गरेर फेरि तपाईँ त अनि उहाँसँगै मात्रै पनि बस्नु भएन होइन, किनकि तपाईँ त भन्नुभएको छ नि मेरो यो प्रेम समाज सुधारको लागि पनि यो मेरो प्रेम हो होइन। प्रेम मात्रै अघि पनि भन्दै हुनुहुन्थ्यो, यो अफ the record पनि भन्दै हुनुहुन्थ्यो कि मात्रै प्रेम हो भन्दा हामी छुट्टिन पनि सक्छौँ होइन, तर यो प्रेम भनेको यो समाजको लागि, एउटा समाज परिवर्तनको लागि यो एउटा मुख्य भूमिका हो।
100%।
यो प्रेम भनेको समाज सुधार, एउटा जातीय विभेद अन्त्यको लागि हो भनेर तपाईँ अघि पनि भन्दै हुनुहुन्थ्यो। त्यो इनर्जी भनिदिनुहोस् न।
त्यो पहिलो कुरा त आफूले कस्तो जीवनसाथी रोजेको छ, मतलब त्यो आफ्नो प्रेमी नै हुन्छ त्यति बेला त होइन। जीवनसाथीको रूपमा कस्तो साथी रोजेको छ त्यसले त धेरै नै फरक पार्दो रहेछ होइन।
हजुर,
मैले बुझेको चाहिँ त्यो हिम्मत जुटाउन होइन, त्यत्तिकै त हिम्मत जुट्ने कुरै हुँदैन।
हजुर,
त्यसपछि चाहिँ साहस चाहिँ गर्नुपर्दो रहेछ, म जे गरिरहेको छु म ठिक गरिरहेको छु भन्ने कुरा त्यो आत्मादेखि यदि सोच्यो भने त्यो पर्खाल एकदम भत्किँदो रहेछ। मैले त्यो भत्काएर छोडेँ होइन, मैले भत्काएर देखाएँ, त्यो चाहिँ भत्किँदो रहेछ।
एकदमै
तर गाह्रो त एकदमै गाह्रो छ हेर्नुहोस् होइन।
गाह्रो छ।
अब हाम्रै साथीहरूले पनि अब सँगसँगै त्यो सङ्गठन पार्टीमा काम गर्दै गर्दा कुनै प्रसङ्गवश एक दिन हामी बसिरहेको थियौँ, हाम्रो केन्द्रीय लेभलको नेताहरू हुनुहुन्थ्यो। एकजना दाइले जिस्क्याउँदै भन्नुभयो अब उहाँहरूको नि बिहा गरिदिनुपर्छ भन्नुभयो। केन्द्रीय लेभलकै अर्को नेताले के भन्नुभयो, अरे बिहे गर्ने लभ हो र भन्नुभयो कि। अब त्यो लभ चाहिँ फेरि हाम्रो बुझाइ के रहेछ भन्दाखेरि लभ गरिराख्ने तर बिहे चाहिँ छुट्टै ठाउँमा गर्ने या लभ गर्दा कास्ट नहेर्ने होइन, त्यो लभलाई चाहिँ बिहेमा परिणत गर्दाखेरि कास्ट हेर्नु पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ कि। अनि त्यो चिजले मलाई उत्प्रेरणा, झन् मलाई त त्यो इनर्जी आयो कि। अब अरू साथीहरूले पनि कहाँ त्यो त सम्भवै छैन नि भन्ने कुरा, त्यसले गर्दाखेरि सम्भव छ भनेर एनर्जी आएन, तर जुन मान्छेले चाहिँ सम्भव छैन जति आवाज मैले सुने त्यसबाट म झन् प्रेरित हुँदै गएँ कि। मैले भने त्यो सम्भव कसरी छैन, त्यो पक्का सम्भव छ, यो च्यालेन्ज त छ मलाई, तर यो यदि चाह्यो भने चाहिँ सम्भव छ, यसको लागि चाहिँ अब अध्ययन गर्ने कुराहरू शिक्षा मुख्य कुरा हो होइन।
एकदमै
आफ्नो जीवनसाथी रोजेको मान्छे चाहिँ कतिको गतिलो छ त्यसमा पनि भर पर्दो रहेछ होइन।
लक्ष्मीजी, अब यो समाज अहिले पनि यहाँले भन्नुभयो तपाईँ जुन गाउँमा जन्मिनुभयो अहिले पनि त्यहाँ पनि सुनपानी छर्किने छोइछिटो गर्ने अहिले पनि छ र यसलाई जस्तो यो जातीय विभेदलाई अब अन्त्यको लागि विशेष गरेर जसले छोइछिटो हाल्नुहुन्छ, जसले सुनपानीले चोख्याउनुहुन्छ उहाँहरूलाई अब यो परिवर्तन गराउनको लागि कस्तो कदम चाल्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
अब मुख्यतया त शिक्षा मानसिकता नै हो। मान्छेको मानसिकता परिवर्तन गर्नको लागि शिक्षा आवश्यक हो। अब शिक्षित हुनुहुन्छ र पनि यो कुरा गरिराख्नु भएको छ होइन, भनेपछि अब त्यहाँ कस्तो कदम चाल्ने त भन्दाखेरि यस्तै यस्तै उदाहरणहरू, यस्तै यस्तै कामहरू गऱ्यो भने चाहिँ त्यो छोइछिटो हाल्ने कुराहरू केही हदसम्म चाहिँ कम हुन्छ होला।
हजुर,
र जहाँ अब जाति विभेद हुन्छ त्यहाँ सरकारको नजर, अब तपाईँहरू जस्तो अधिकारकर्मीहरूको नजर चाहिँ प्रत्यक्ष रूपमा पर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि मैले समेत धेरै कुराहरू भन्न सकिनँ कि मैले समेत म यति हिम्मत गरिरहेको छु, मैले प्रचण्डसँग गएर बिहे गर्ने अनुमति माग्ने बेलासम्म मैले कति हिम्मत जुटाएँ होला होइन, कतिसँग मैले धेरैसँग मैले समेत भन्न सकिरहेको छैन भने अब म आफूलाई चाहिँ यो जातीय रूपमा चाहिँ एकदमै सुरुदेखि नै यो विषयमा म एकदमै स्पष्ट छु भन्ने जस्तो मलाई फिल हुन्थ्यो र पनि मैले भन्न सकिनँ।
एकदमै
भनेपछि त्यो गाह्रो चाहिँ एकदमै धेरै गाह्रो छ, एकदमै गाह्रो छ होइन।
एकदमै गाह्रो छ।
अब त्यो अन्त्य गर्नको लागि अब हामीले यस्तै यस्तै खालका कामहरू गर्ने होइन, अब गाउँमा बरु जनचेतनाका कार्यहरू गरिराख्ने, गराइराख्ने होइन।
हजुर,
अब सरकारले त्यो चाह्यो भने चाहिँ सम्भव छ, हामीहरूले चाह्यो भने चाहिँ सम्भव छ।
सम्भव छ। हजुर, सम्भव छ
अहिले पनि भनौँ न मेरो आमा बुवाले मात्रै यो कुरालाई एक्सेप्ट गर्नु भएको छैन, तर मेरो बहिनी भाइ सबैले यो कुरा बुझ्नु भएको छ कि युवा पिँढीले सबैले अहिले हाम्रो साथीहरूले थुप्रै बधाई दिइराख्नु भएको छ होइन, अब फेसबुकहरूमा हालिराख्नु भएको छ, नभए मेसेन्जरमा त कति हो कति, हामी त आजसम्म अहिलेसम्म सुत्नु सकेकै छैन यति दिन त्यो रिप्लाई गर्दा गर्दा होइन।
एकदमै। अहिलेको युवा पिँढीले त एक्सेप्ट गरेको छ एकदम। हजुर, एकदमै।
भनेपछि युवा पिँढीले एकदमै हिम्मत साहस दिइरहेछ कि तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यो वास्तवमा यो गर्नुपर्छ भन्ने तरिकाले त्यसबाट पनि हिम्मत आइरहेछ मलाई होइन।
हजुर हजुर, अन्तिममा एउटा प्रश्न यहाँलाई, जुन एउटा परिवार यहाँले छोड्नुभयो, परिवारले स्वीकार गरोस् नगरोस्, बोलाओस् नबोलाओस्, यहाँले अनि ती धेरै कुरालाई, ती चुनौतीहरूलाई यहाँले मोल्नु भएको छ। र जुन अब एउटा तपाईँ त नयाँ घर अनि नयाँ समाज भनौँ न, जुन समाजमा तपाईँ आउनु भएको छ एउटा परिवारको सदस्य बनेर, त्यो समाजमा त अहिले पनि जातीय विभेद छ, अहिले पनि उत्पीडन छ, अहिले पनि छुवाछुत छ, अनि तपाईँ त्यही परिवारको सदस्य बन्नु भएको छ होइन। जस्तो अब तपाईँले यो समाजलाई परिवर्तन गर्नको लागि तपाईँले जुन एउटा भन्नुभयो नि होइन, यो प्रेम एउटा सन्देश पनि हो समाज परिवर्तनको लागि भनेर, यहाँले अबको व्यवहारिक जीवनमा यो जातीय विभेद र यो समाजलाई परिवर्तन गर्नको लागि तपाईँको केही अठोट या चाहिँ केही कल्पनाहरू, केही योजनाहरू या चाहिँ कसरी सोच्नु भएको छ?
हामीले योजना अब हामी दुईजनाले गरेका छौँ। बिहेकै दिन घोषणा गर्ने भनेका थियौँ, तर कारणवश हामीले त्यो प्राविधिक कारण भन्नुपर्छ, हामीले त्यो घोषणा गर्न सकेनौँ।
हजुर, ओके।
हामीले एउटा ट्रस्ट निर्माण गर्ने र म अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अफिसरमा कार्यरत छु र मैले त्यो मासिक रूपमा जो तलब बुझ्छु मैले त्यसको केही अंश अब त्यो कति छुट्याउन सक्छु त्यो कोषमा राख्ने र हामीले उत्पीडनमा परेका, जाति विभेदमा परेका या अन्य शैक्षिक रूपमा पछाडि परेका दलित समुदायका विद्यार्थीहरू र त्यस्तो ठाउँमा छात्रवृत्तिहरू दिने कुरा र अप्ठ्यारोमा परेको साथीहरूलाई सामुदायिक समुदायलाई, दलित समुदायलाई या अन्य समुदायहरूलाई त्यो चाहिँ त्यो आर्थिक हिसाबले सहयोग गर्ने, नैतिक भौतिक हिसाबले हामी त्यो समर्पण हाम्रो एउटा परिवार एउटा एक अर्कालाई मात्र नभइकन हामीले समाजलाई हाम्रो जीवन समर्पण गरेका छौँ। हामी चाहिँ त्यो अब छिट्टै घोषणा गर्नेछौँ, हामी त्यो तयारीमा छौँ र हामीले जति सकिन्छ हामी घर परिवारभन्दा म समाजको लागि मेरो दुईजना आमा बुवालाई मैले अहिलेको हिसाबले छोडेर आएको छु, तर मैले हजारौँ आमा बुवा र हजारौँ आमा बुवाको छोराछोरीहरूको चाहिँ सहारा बन्ने आशा चाहिँ गरेको छु। अब त्यसमा तपाईँहरूको सबैको साथ सहयोग कतिको हुन्छ होइन।
वाह, यहाँको जुन विचार, जुन यहाँको योजना छ पक्कै पनि सफल रहनेछ र तपाईँको यो हिम्मत अनि तपाईँको यो आगामी दिनका तपाईँका धेरै योजनाहरू छन्, त्यो एउटा व्यक्तिगत जीवनको लागि मात्रै नभइकन सिङ्गो समुदाय र त्यहाँभित्रका उत्पीडित वर्ग समुदायको लागि र ती बच्चाहरूको लागि चाहिँ यहाँलाई एकदम हाम्रो तर्फबाट धेरै धेरै बधाई छ, शुभकामना छ र यहाँले चालेका हरेक कदमहरू पुरा हुनेछ र त्यसको लागि हामी पनि एकदमै साथमा छौँ। र म अब अन्तिममा गएँ, यता वीरेन्द्रजीसँग गएँ। कतिको खुसी हुनुहुन्छ? अनि धेरै योजनाहरू त तपाईँ दुईजनाका योजना यता भनिसक्नुभयो, आगामी योजनाहरू, र फेरि यही समाजमा फेरि फेस गर्नको लागि अनि अझै पनि धेरै चुनौतीहरू छन् नि त, फेरि पनि आउलान् नआउलान् भन्न सकिन्न। धेरै घटनाहरू विवाहपछि पनि त्यस्ता धम्कीहरूदेखि लिएर धेरै त्यस्ता घटनाहरू हामीले पनि हेरेका छौँ विवाहपछि होइन। अहिले पनि कति जोडीहरू अन्तर्जातीय विवाह गरेका जोडीहरू अहिले पनि त समाज परिवारबाट लुकेर बसेका धेरै जोडीहरू पनि छन्। र आगामी दिनमा यहाँको फेरि यही समुदाय अनि यहाँका परिवर्तनका यात्राहरूमा अनि कस्तो खालको कदम अनि यो विवाहलाई अनि यो एउटा समाजलाई नै सन्देश दिनको लागि कस्तो खालको योजनाहरू हुन्छ?
पहिलो कुरा अब यदि परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो आफैबाट सुरुवात गर्नुपर्छ, अर्काको सहाराले गर्नु हुँदैन भन्ने मान्यताका साथ हामीले यो अन्तर्जातीय विवाह हामीले सम्भव गऱ्यौँ। हाम्रो जिन्दगी, नयाँ जिन्दगी हामीले सुरुवात गऱ्यौँ। यो नै पहिले हाम्रो समुदायको लागि र देशभरि परिवर्तनशील अनि न्यायका पक्षधर, मानवताका पक्षधरलाई हामीले एउटा खुसीको सन्देश दिन सकेका छौँ। अब त्यसो भए हुनाले भविष्यको सवालमा हामी जति पनि उत्पीडन छन्, जातीय सवाल होस् होइन, लिङ्गीय होस् चाहे क्षेत्रीय होस्, जुनसुकै सवालमा पनि अप्ठ्यारोमा परेको जिन्दगीहरूलाई सप्ठ्यारोमा पार्ने गरेर हामीले हाम्रो तर्फबाट हामी प्रतिबद्धता पनि जाहेर गर्छौँ, निरन्तर लागिरहन्छौँ। उहाँले भनिसक्नुभयो, हामीले एउटा चाहिँ के भन्छ संस्था मार्फत होइन एउटा ट्रस्ट बनाएर हामी पनि सक्दो आर्थिक, भौतिक, नैतिक जस्तै हामीले बिहे नै गऱ्यौँ। त्यो यदि परम्परागत बिहे गरेको भए त केही न केही हामीले देखिरहेका छौँ, ऋणदान गरेर पनि मान्छेले विवाह गरेको स्थिति छ।
एकदम हो,
हामी केही फन्ड त्यहाँबाट पनि जम्मा गरेर अनि राज्यबाट, विभिन्न सङ्घ संस्थाबाट अनि जसरी पनि हुन्छ कलेक्सन गरेर त्यसलाई चाहिँ हामी लागू गराउनुतिर अगाडि जान्छौँ भन्ने हामीले सपना बोकेका छौँ। त्यही रूपमा चाहिँ अगाडि बढ्छौँ हामी। मुख्य गरेर युवाहरू जो हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने पहिले सपना देख्नुपर्छ। त्यो सपना देखिसकेपछि जीवनमा सङ्घर्ष गरेर पनि त्यो सपना सफल हुँदो रहेछ। यो बिहेसम्म पुग्दै गर्दाखेरि हामीले यो सफलता पाएका छौँ र अझ पनि हाम्रो जिन्दगी लामो छ, हामीसित चुनौतीहरू छन्। ती चुनौतीका पर्खालहरूलाई सहजै चाहिँ सामना गरेर हामी अगाडि बढ्नेछौँ। यसले पनि अझ मानव जीवनलाई थप सहज नै बनाउने खालको हुनेछ भन्ने म भन्न चाहन्छु।
हजुर, हामी एकदमै अन्तिममा आएका छौँ। अन्तिममा विश्वभरिबाट थाहा टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरू दुवैजनाले के भन्न चाहनुहुन्छ?
थाहा टिभी मार्फत हामी के भन्छौँ भने मान्छे मानव भएर जन्मिसकेपछि कोही हामी नेपालमा जन्म्यौँ, म के भन्छ एउटा दलित नेपालको व्यवस्था अनुसारको हामी बनाइदिएको कथित दलित समुदाय, उहाँ चाहिँ ब्राह्मण जातभित्र जन्मिनुभयो त कोही चाहिँ अमेरिका जन्मे, कहीँ जात व्यवस्था नभएको समुदायमा पनि जन्मे त वास्तवमा मानव जीवनलाई सफल बनाउने हो भने यो हिजोको कल्चर जो छ त्यो कल्चरलाई सभ्य दृष्टिकोणले आजको चाहिँ व्यवहारले भोलिको कल्चर बनाउने गरेर न जातीय रूपमा न धार्मिक रूपमा अप्ठ्यारोमा पर्ने गरेर होइन, सप्ठ्यारोमा पर्ने गरेर हामीले अगाडि बढ्न पर्छ।
एकदमै।
हामीले त्यही चाहिँ सोचका साथ अगाडि बढेर हामी आज यो ठाउँमा पुगेका छौँ। हामीलाई आशा छ अझ पनि त यो थाहा टिभी सुनेर जो बसिराख्नु भएको छ उहाँलाई हामी के भन्छौँ भने हामीलाई पनि तपाईँहरूको सुझाव सल्लाह जो सकारात्मक परिवर्तन पक्षधर जति पनि हुनुहुन्छ, मान्छेको जिन्दगीको चरणमध्ये एउटा चरण बिहे हो। हामी यो चरणसम्म पुग्दै गर्दाखेरि हामीले हाम्रो एउटा खालको इतिहास बनायौँ। अझ पनि आजीवन हामी त्यतातिर प्रेरणा चाहिँ हुने गरेर तपाईँहरूले हामीलाई सुझाव सल्लाह दिनुहोला र हामी त्यसका लागि प्रतिबद्ध छौँ भनेर म चाहिँ भन्न चाहन्छु।
हजुर, यता हजुरको के छ?
मेरो पनि त्यही हो, हामीले जे सिक्यौँ त्यो व्यवहारमा लागू गरौँ। त्यो व्यवहारमा लागू गर्दाखेरि कुनै अपराध हुँदैन।
जो हामीले सही रूपमा ग्रहण गरेका छौँ त्यो चिजलाई चाहिँ त्यही अनुसार व्यवहारमा पनि लागू गरौँ। र हिम्मत सबभन्दा ठुलो कुरा हो। हिम्मत जुटायो भने सम्भव सबै कुरा छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुरा हो। त्यही भएर हामी शिक्षित युवाहरूले त्यो डराइराख्नुपर्ने कुरा छैन। र हामीले अब सामाजिक जीवन जिउनको लागि हामीले बिहेसँगै हामी सामाजिक जीवनमा उसै पनि थियौँ, हामी सामाजिक काम नै गरिराखेका थियौँ। अझै पनि यो विवाहबाट हामी औपचारिक रूपमा एकअर्काको भइसकेपछि हामी संयुक्त रूपमा तपाईँहरूसँगै छौँ। समाजमा उत्पीडनमा परेका मान्छेहरूलाई हामी कति सक्छौँ, के सक्छौँ, त्यो हामी हाम्रो हातबाट हुने सहयोग गर्छौँ। र उहाँले भने जस्तै सल्लाह सुझावको चाहिँ हामीले ठुलो अपेक्षा गरेका छौँ। तपाईँहरूको हौसला सल्लाह सुझाव हाम्रो जीवनको लागि एउटा ठुलो हौसला मतलब हुनेछ, प्रेरणा हुनेछ। र सल्लाह सुझावको अपेक्षा गर्दै हिम्मत गर्नुहोस्, सबै कुरा सम्भव छ भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूको यो महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र फेरि पनि यहाँहरूको वैवाहिक जीवनको सफलताको शुभकामना, साथै यो विवाह अनि प्रेमले समाज परिवर्तनको लागि एउटा उदाहरणीय जोडी सधैँ बनिराखोस् र यहाँहरूको हरेक प्रगति र सफलताको लागि थाहा टिभी परिवार धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। Thank you.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो वीरेन्द्र विशी र लक्ष्मी जीसी, जसले यो समाजलाई परिवर्तनको बाटोमा डोर्याउँदै धेरै यही समाजका चुनौतीहरूलाई मोल्दै उहाँहरूले अन्तर्जातीय विवाह गर्नुभयो। त्यही पनि अहिले पछिल्लो समयमा खोक्रो, आडम्बर र धेरै खर्चिला र धेरै तडक भडक सँगसँगै दाइजोसँगै गरिने धेरै परम्परागत विवाहलाई उहाँहरूले छोडेर जनवादी विवाह गर्नुभयो र विवाहका खर्चहरू र उहाँहरूले आफ्नै कमाइबाट केही प्रतिशत ती रकमहरू छुट्याएर फेरि दुखी गरिबहरूको लागि उहाँहरूले यही समाजमा सहयोग गर्ने प्रतिबद्धताका साथ फेरि उहाँहरूले ट्रस्ट पनि खोल्दै हुनुहुन्छ। वाउ, कति राम्रो काम अनि कति सम्मान गर्ने जोडी। पक्कै पनि तपाईँहरूले आज उहाँहरूका अति रमाइला अनि कति एउटा सङ्घर्षका दुःख लाग्दा ती कुराहरूलाई पनि यहाँहरूले सुन्नुभयो। पक्कै पनि तपाईँहरू थाहा टिभी हेरेर बस्नु भएको छ, धेरै जोडीहरू हुनुहुन्छ होला है, अन्तर्जातीय प्रेम गर्नुभएको छ अनि यो समाज अनि यो परिवारको डरले कतै मेरो परिवारले स्वीकार गर्दैन, कतै मैले विवाह गरेँ भने फेरि मलाई नवराज जस्तै फेरि मलाई हत्या गर्छन् कि भन्ने डराएर त्यो प्रेमलाई तपाईँहरूले भित्रभित्रै लुकाउनु भएको छ भने हिम्मत गर्नुहोस्। हिम्मत गर्नुभयो भने पक्कै पनि भोलि त्यो परिवार अनि त्यो समाज आफै पनि परिवर्तन हुनेछ र परिवर्तनको सुरुवात तपाईँ आफै गर्नुपर्नेछ र परिवर्तन यस पक्कै पनि हुनेछ भनेर भन्दै आजको यो श्रृङ्खला जातको सवाल यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि समाज परिवर्तनको लागि उहाँहरूले चालेका यो कदमलाई प्रेरणाको रूपमा हरेक दाजुभाइ दिदीबहिनी र त्यो परिवारसम्म पुर्याउनको लागि तपाईँहरूले हेरिसकेपछि सेयर गरिदिनु होला। सँगसँगै सुझाव, सल्लाह र प्रतिक्रिया र बधाईको लागि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि यस्तै विषयवस्तुका साथ म सरोज सुनार फेरि अर्को एपिसोडमा जातको सवालमा म फेरि आउने बाचाका साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।